नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
यस वर्षको सीबीएसई परीक्षामा केन्द्रीय विद्यालयका छात्र अनमोल रतन प्रधान बने महकुमा टपर। अनि भुजेल कल्याण संघले सम्पन्न गर्यो वार्षिक आमसभा।
यस वर्षको सीबीएसई परीक्षामा केन्द्रीय विद्यालय कालेबुङका छात्र अनमोल रत्न प्रधानले 91.20% अङ्क प्राप्त गरेर सम्भवत कालेबुङ टप्पर बनेका छन्।
यस वर्षको सीबीएसई परीक्षामा केन्द्रीय विद्यालय कालेबुङका छात्र अनमोल रत्न प्रधानले 91.20% अङ्क प्राप्त गरेर सम्भव कालेबुङ टपर बनेका छन्। यस वर्ष केन्द्रीय विद्यालयको सीबीएसई को रिजल्ट सन्तोषजनक रहेको छ। विद्यालयका जम्मा 34 जना छात्र छात्राहरूले सीबीएसई परीक्षा दिएका थिए, जसमा 31 जना विद्यार्थी प्रथम दर्जामा उत्तीर्ण भएका छन् अनि रहल 3 विद्यार्थी दोस्रो दर्जामा उत्तीर्ण भएका छन्। यस वर्षको सीबीएसई परीक्षामा विद्यार्थीहरूले यसरी असल रिजल्ट निकालेकोमा स्कुलमा खुशीको लहर छाएको छ। सीबीएसई परीक्षामा छात्र अनमोल रत्न प्रधानले अंग्रेजी विषयमा 90 अङ्क, हिन्दीमा 97, फिजिक्समा 95, केमिस्ट्रीमा 79, बायोलोजीमा 95 अङ्क प्राप्त गरेका छन्। अनमोल रत्नले यसरी परीक्षामा असल परिणाम प्राप्त गरेकोमा स्कुलका प्राध्यापक परमहंस प्रसाद यादवले अभिभावकप्रति आभार व्यक्त गर्दै उत्तीर्ण विद्यार्थीहरूलाई बधाई दिएका छन्।
विद्यालय के चेयरमैन तथा सभी अध्यापकों एवं अभिभावकों का सादर आभार व्यक्त करना चाहता हूं, जिनके सहयोग से इस विद्यालय का छात्र मास्टर अनमोल रतन प्रधान ने AISSCE class 12th 2016 की परीक्षा में 91.2% लाकर अब तक का इस विद्यालय का सभी रिकॉर्ड तोड़ दिया है।
भुजेल कल्याण संघले आज कालेबुङको रामकृष्ण रंगमञ्चमा विभिन्न क्षेत्रका प्रतिनिधिहरूलाई लिएर वार्षिक आमसभा सम्पन्न गरेको छ।
भुजेल कल्याण संघले आज वार्षिक आमसभा सम्पन्न गरेको छ। यहाँको रामकृष्ण रंगमञ्चमा सम्पन्न उक्त कार्यक्रममा संघका केन्द्रीय समितिका पदाधिकारीहरूको उपस्थिति रहेको थियो भने विभिन्न शाखा प्रशाखाका प्रतिनिधिहरूको सभामा उपस्थिति रहेको थियो। संघका अध्यक्ष डीबी खवासको सभापतित्वमा आरम्भ भएको वार्षिक आमसभामा केन्द्रीय समिति उपाध्यक्ष एसके खवास, सचिव मणि भुजेल, सहसचिवद्वय महेन्द्र खवास, विजय भुजेल, कोषाध्यक्ष गाजीमान खवास आदि विशेष रूपले उपस्थित रहेका थिए। सभामा संघको सांगठनिक गतिविधि अनि भावी कार्यक्रमबारे चर्चा भएको थियो। जनजातिको रूपमा रहेको भुजेल जातिको संस्कार संस्कृति अनि जातीय अस्तित्वबारे सचेत बन्न पर्ने वक्ताहरूले अवगत गराएका थिए। सो अवसरमा नेपालका गायक किरण भुजेलले पनि आफ्नो प्रस्तुति दिएका थिए। सभामा संघको दार्जिलिङ, खरसाङ, मिरिक, पोखरेबुङ, जयगाउँ, बिजनबारी, डुवर्स अनि कालेबुङ क्षेत्रका सदस्यहरूको उपस्थिति रहेको संघका अध्यक्ष डीपी खवासले बताएका छन् भने कार्यक्रमबारे सचिव मणि भुजेलले जानकारी दिएका छन्।
हाम्रा स्थानीय नेताहरूदेखि लिएर बंगालको मुख्यमन्त्रीदेखि लिएर भारतको प्रधानमन्त्रीसम्मले पनि गोर्खा जातिमा भएका 11वटा जातलाई जनजातिको मान्यता दिनुपर्छ, उहाँहरू जनजाति हो भनेर भनिसकेका छन्। अब यो जनजातिको मान्यता सबै मिलेर दिनुपर्छ मात्रै भन्ने हो कि उहाँहरूले एक दिन यसलाई विधानमा ल्याएर यसलाई पारित गरेर दिनु पनि पर्ने हो। हामी यही पर्खाइमा छौँ। किन
स्वच्छ भारत अभियान अन्तर्गत आज रेली राइजिङ क्लबले रेली बजारको सरसफाई गरेको छ। रेली राइजिङ क्लबले यस वर्षको छैटौं चरणको सामाजिक कार्य अन्तर्गत यसचोटि पल्लो रेलीमा सरसफाई कार्यक्रम सम्पन्न गरेको छ। क्षेत्रका युवाहरूले स्वच्छ परिवेश स्वस्थ जीवनको नारालाई लिएर हाल अघि बढिरहेका छन्।
गत 21 सेप्टेम्बर 2015 मा स्थापना गरिएको क्लबले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको स्वच्छ भारत स्वस्थ भारत जस्तो विचारलाई आत्मसात गर्दै यस कार्यलाई अघि बढाउँदै आफ्नो गाउँठाउँ, सहर बजार अनि घर आँगन सफा राखौं अनि मैला कुचैला गन्दगीबाट उब्जेका प्रत्येक रोगहरूबाट बाँचौं अनि अरूलाई पनि बचाउँ भन्ने उद्देश्य लिएर क्षेत्रमा सफाई अभियान चलाउँदै आइरहेका छन्। यसै कार्यक्रम लिएर आज क्लबका कुल 16 जना युवा सदस्यहरूले पल्लो रेलीको सरसफाई गरेका छन्। क्लबका सचिव सचिन लेप्चाको अगुवाईमा गरिएको उक्त कार्यक्रममा विजय प्रधान, योगेन्द्र प्रधान, हेमकुमार दंगाल, विनोद प्रधान, अनुप प्रधान, सुरज प्रधान, राजीव दंगाल, प्रवेश सुब्बा, सन्देश सुब्बा, राजेश तामाङ, प्रशान्त अधिकारी, राकेश तामाङ, प्रदीप छेत्री, अभिनय राई आदि सदस्यहरूको मुख्य रूपमा उपस्थिति रहेको थियो। राइजिङ क्लबले आगामी दिनहरूमा योजनाबद्ध भएर धेरैवटा सामाजिक कार्यहरू गर्ने निर्णय लिएको बताइएको छ, जसको निम्ति सम्पूर्ण कालेबुङवासीको सहयोगको पनि खाँचो रहेको बताइएको छ।